हेलो एभ्रिवान, नमस्ते, welcome my channel. साथीहरू, आज चाहिँ म हाम्रो यो गाउँघरमा प्रशस्तै पाइने आँप हैन, हामी सबैले नै अब चिन्ने फल हो यो चाहिँ हैन। नेपालको यो तराई क्षेत्र र पहाडी क्षेत्रमा पाउँछ यो चाहिँ हैन। अन्य विश्वका पनि थुप्रै मुलुकहरूमा पाउँछ यो आँप चाहिँ। यो प्राय आँप नचिन्ने मान्छे नै हुनुहुन्न हैन। त्यसको बारेमा चाहिँ म चाहिँ यो हाम्रो यो यसको सेवनले चाहिँ हाम्रो यो मानव शरीरमा के कस्तो फाइदाहरू गर्छ भन्ने बारेमा मैले जानेको बुझेको कुराहरू चाहिँ यहाँहरूको माझमा चाहिँ सेयर गर्न गइरहेको छु हैन। भिडियो कस्तो लाग्छ साथी है, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नुहोला, सल्लाह सुझावहरू दिनुहोला। म चाहिँ अब यसलाई चाहिँ अब काटेर खाँदै र यसको बारेमा पनि मैले बुझेका जानेका कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ सेयर गर्दै जान्छु। यो चाहिँ हाम्रो यो लोकल आँप हो। यो हाम्रै गाउँघरमा पाइने एकदमै अर्ग्यानिक लोकल आँप यतै पाइने। यो कुनै त्यस्तो विषादीहरू छर्केको यताउता केही पनि छैन, कुनै प्रयोग भएको छैन, एकदमै अर्ग्यानिक हो यो चाहिँ। यस्तो राम्रो छ, पहेँलो कलर छ हैन, एकदमै स्वादिष्ट पनि छ यो हैन। यसको चाहिँ यो फाइदाहरू चाहिँ थुप्रै नै रहेछ। मैले पनि यसो बुझ्दै जाँदाखेरि अब फलफुलले फाइदा गर्छ भन्ने त सबैलाई थाहा नै छ हैन, तर के के फाइदा गर्छ भन्ने कुराहरू पनि थाहा हुन जरुरी हुन्छ जस्तो लागेर मैले चाहिँ यसको बारेमा केही कुराहरू बुझेँ हैन। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ धेरै कुराहरूमा फाइदा गर्दो रहेछ। यसमा चाहिँ यो भिटामिन ए र भिटामिन सी पाउँदो रहेछ। त्यसै गरी फाइबरहरू पनि प्रशस्तै मात्रामा पाउँदो रहेछ यसमा। म खाँदै पनि गर्छु है। एकदम टेस्टी छ। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ रोग प्रतिरोधात्मक शक्ति पनि वृद्धि गर्दो रहेछ यसको सेवनले। त्यसै गरी यो यसमा पाइने यो साइट्रिक एसिड भन्ने चिज पाउँदो रहेछ यसमा। त्यसले चाहिँ हाम्रो पाचन प्रणालीलाई चाहिँ एकदमै सहज र स्वस्थ राख्ने काम गर्छ यसले है, यो साइट्रिक एसिडले। त्यस कारणले चाहिँ हाम्रो यो पेटहरू एकदमै स्वस्थ राख्ने काममा चाहिँ यसको एकदमै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। त्यस कारणले चाहिँ अब यो सेवन चाहिँ साथीहरूले पनि गर्नु होला हैन, गरी पनि राख्नु भएको छ होला। एकदमै सस्तो पनि छ हैन हाम्रो गाउँघरमा। त्यसै गरी यसले चाहिँ यो एलर्जी भएका व्यक्तिहरू हैन, मानिसहरूले पनि यसको सेवन गर्नुभयो भने त्यो एलर्जीलाई पनि कम गर्ने चाहिँ त्यो एक किसिमको त्यो एलर्जीको विरुद्धमा चाहिँ त्यो लड्ने जुन क्षमता, इम्युनिटी पावरको पनि यसले के गर्छ, वृद्धि गर्दो रहेछ। र एलर्जीको जुन सङ्क्रमणहरू हुन्छ त्यसको विरुद्धमा चाहिँ काम गरेर यसले एलर्जीलाई चाहिँ कम गर्ने, ठिक गर्ने काम गर्छ। क्लियरै चाहिँ नहोला हैन, अब औषधि त खानुपर्छ, तर भए पनि एलर्जी भएको व्यक्तिहरूले यो सेवन गर्नुभयो भने एलर्जी धेरै कम हुन जान्छ। हाम्रो स्वास्थ्यमा चाहिँ जुन एलर्जी भइराखेको हुन्छ त्यसको चाहिँ विरुद्धमा त्यो लड्न सक्ने जुन क्षमता त्यसको वृद्धि गर्छ यसले चाहिँ। एकदमै टेस्टी छ। त्यसै गरी यो मानिसको आँखाहरूलाई पनि एकदम फाइदा गर्दो रहेछ यसले। मानिसको आँखा, हाम्रो आँखाहरूलाई चाहिँ तेजिलो बनाउने यसको सेवन गरिसकेपछि, यो आँप खाएपछि यसमा भएको जुन पौष्टिक तत्त्वहरू हुन्छ त्यसले चाहिँ हाम्रो आँखाहरूलाई चाहिँ एकदमै तेजिलो बनाउने काम गर्दछ। किनकि यसमा त भिटामिन एहरू पाइन्छ नि त हैन, त्यो भएर भिटामिन ए भनेको चाहिँ आँखा तेजिलो बनाउने हैन, त्यो काम त गर्छ त्यसले। त्यही भएर चाहिँ यो भिटामिन ए यसमा भएको हुनाले यसले हाम्रो आँखालाई चाहिँ एकदमै तेजिलो बनाउने काम गर्दो रहेछ। त्यो पनि एकदमै यसको एउटा राम्रो गुण भन्नु पर्यो हैन। त्यसै गरी यसको यो सेवनले चाहिँ हाम्रो चाहिँ यो कपालहरूलाई पनि एकदमै बलियो र चम्किलो बनाउँदो रहेछ यसले हैन। यसमा चाहिँ यो भिटामिन सी हुने भएको हुनाले त्यो भिटामिन सीले चाहिँ कपाललाई चम्किलो बनाउने, कपाललाई चाहिँ बलियो बनाउने काम गर्दो रहेछ यसले। एकदमै टेस्टी छ। त्यसै गरी यसले चाहिँ यो हाम्रो शरीरमा भएको कोलेस्ट्रोलहरूको मात्रालाई चाहिँ पनि के गर्दो रहेछ यसले कन्ट्रोल गर्दो रहेछ। अब कसैको कोलेस्ट्रोलहरू बढी भयो हैन, अनि त्यस खराबी भयो भने त झन् खतरा खतरा रोगहरू लाग्छ नि त। अनि त्यही भएर चाहिँ यो यसको सेवन, यो आँपको सेवनले चाहिँ यो कोलेस्ट्रोलहरूमा चाहिँ जुन खराब भइसकेका कोलेस्ट्रोलहरूलाई चाहिँ त्यसलाई चाहिँ हटाउने र राम्रो स्वच्छ कोलेस्ट्रोलहरूको के गर्नेलाई उत्पादन गर्ने र नराम्रो कोलेस्ट्रोलहरूलाई घटाउने काम गर्दो रहेछ हाम्रो शरीरलाई चाहिँ यसले। त्यो भएपछि अब के भयो, स्वस्थ भयो शरीर हाम्रो, होइन त। अनि मानिसको यो मोटोपनालाई पनि घटाउने काम गर्छ यसले। यसमा प्रशस्त मात्रामा चाहिँ फाइबरहरू भएको हुनाले यसले चाहिँ फाइबरहरूले चाहिँ मानिसको अनावश्यक बोसोहरू हैन, मोटोपनालाई चाहिँ के गर्छ, घटाएर मानिसलाई चाहिँ फुर्तिलो, निरोगी, स्वस्थ बनाउने काममा पनि यसले मद्दत पुर्याउँछ। त्यसै गरी यसको सेवनले चाहिँ हाम्रो मुटुलाई पनि स्वस्थ राख्ने काम गर्छ यसले, गर्दो रहेछ हैन। मुटुलाई एकदमै फाइदा पुर्याउँदो रहेछ यो आँपको सेवनले। अर्को चाहिँ हाम्रो हड्डीहरूलाई चाहिँ बलियो बनाउने काम गर्दो रहेछ यसले। स्वस्थ बनाउने हैन र बलियो बनाउने। स्वस्थ भएपछि अटोमेटिक बलियो भइ नै हाल्यो। यसमा चाहिँ अब क्याल्सियमहरू पाउने भएको हुनाले क्याल्सियमले त हड्डीहरूले त काम राम्रो गर्छ नि त हैन। हड्डीहरू बलियो बनाउने, स्वस्थ बनाउने काम त क्याल्सियमको हो। त्यो भएको हुनाले चाहिँ यो आँपमा भएको क्याल्सियमले चाहिँ हाम्रो हड्डीहरूलाई चाहिँ एकदमै बलियो र स्वस्थ राख्नमा चाहिँ एकदमै मद्दत गर्छ। त्यसै गरी यो हाम्रो यो छालाहरू, जुन छालाहरू चाहिँ फुस्रो भएको अनि त्यसपछि सुक्खा भएको हुन्छ हैन, त्यो कहिलेकाहीँ हामीले पनि अनुभूति गर्छौँ यो प्रायः जसो गर्मी याममा हैन, सुक्खा याममा। अनि त्यो सुक्खा अनि फुस्रो भएको बेलामा पनि यो आँपहरू हामीले सेवन गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो छालालाई चाहिँ नरम बनाउने र चम्किलो बनाउने काममा चाहिँ यसले चाहिँ मद्दत गर्दो रहेछ। यसले मैले बुझेको र यो अहिलेसम्म जानेको यसका फाइदाहरू चाहिँ यति नै हो। अब साथीहरूले अन्य धेरै केही फाइदाहरू जान्नुभएको भए सेयर गर्नु होला हैन, किनकि आफूले खाने चिजहरू चाहिँ अब त्यसको फाइदाहरू के हो, बेफाइदाहरू के हो भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी हुन्छ। त्यो भएको हुनाले चाहिँ मैले पनि यो आँपको बारेमा केही हेरेर बुझेर हैन आफूले जानेको कुराहरू चाहिँ सेयर गर्न मन लाग्यो साथीहरूको माझमा हैन। यही हो साथी हो मैले जानेको कुरा है। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ गर्ने फाइदाहरू चाहिँ मैले बुझेको चाहिँ मैले यहाँहरूको माझमा सेयर गरेँ। साथीहरूले के कस्तो लाग्छ हैन, लाइक कमेन्ट सेयरहरू गर्नु होला। ल अहिलेलाई चाहिँ यति नै है त। आँप पनि खाएर सिद्धिसक्यो, अब अरू आँप चाहिँ पछि खानुपर्छ, बिस्तारै खाउँला। अहिले चाहिँ अब यो आँप पनि सिद्धियो र मैले जानेको कुराहरू पनि यहाँहरूले सेयर गरेँ। ल साथीहरू, ल अब चाहिँ भिडियो इन्डिङ गर्छु है। ल ल बाई साथीहरू, बाई। ल thanks for watching.